नमस्कार, माउन्टेन समाचारमा स्वागत छ।
नमस्कार,
म सचिता बुढाथोकी।
र म उषा काफले। सुरुमा मुख्य समाचार। जलवायु परिवर्तनमा नेपालको नगण्य योगदान हुँदा पनि असर भने धेरै भोग्नु परेको प्रधानमन्त्री प्रचण्डको भनाई। विकसित मुलुकले स्रोत र प्रविधि दिनुपर्ने।
एमाले सरकार छोडेपछि देशमा अस्थिरता, अराजकता र मनपरी तन्त्र फैलेको अध्यक्ष केपी शर्मा ओलीको दावी। सरकारले अपराधीहरूलाई संरक्षण गरिरहेको आरोप।
भाषण भन्दा पनि काम गर्ने समय आएको कांग्रेस सभापति देउवाको भनाई। प्रधानमन्त्री बन्ने दौडमा सहभागी नभएर युवाहरूलाई अघि सार्न देउवालाई महामन्त्री शर्माको सुझाव।
सामाजिक सुरक्षा कोषमा वैदेशिक रोजगारीमा जानेहरूको आकर्षण कम। अनिवार्य प्रक्रिया पूरा गर्न मात्र एक महिनाको रकम बुझाउँदै सचेतनाको कमी भएको विज्ञहरूको भनाई।
टिकटक बाहेक अन्य सामाजिक सञ्जाल बन्द नगरिने गृहमन्त्री श्रेष्ठको प्रश्नोक्ति। संविधानले दिएको अधिकारलाई सुनिश्चित गर्न सरकार प्रतिबद्ध रहेको भनाई।
अस्थायी युद्धविराम सकिएसँगै इजरायल र हमास बीचको द्वन्द्व जटिल मोडमा, हजारौं प्यालेस्टाइनीको ज्यान जोखिममा, मध्यपूर्वमा शरणार्थी समस्या विकराल बन्न सक्ने।
र सातौं दक्षिण एसियाली करातेको पहिलो दिन नेपाललाई 12 स्वर्ण 29 स्वर्णको टुङ्गो लाग्दा भारतले 15 तथा श्रीलङ्का र बङ्गलादेशले 1-1 स्वर्ण हात पारे।
अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जलवायु परिवर्तनमा नेपालको नगण्य योगदान हुँदा पनि असर भने धेरै भोग्नु परेको बताउनु भएको छ। संयुक्त अरब इमिरेट्सको दुबईमा भइरहेको संयुक्त राष्ट्रसङ्घीय जलवायु सम्मेलन कोप 28मा सम्बोधन गर्दै उहाँले जलवायु मुद्दामा नेपाल अन्यायमा परेको जिकिर गर्नु भएको छ। बाढी, पहिरो, डढेलो, हिमताल, विस्फोट जस्ता समस्या नेपालीले भोगिरहेकाले यसको अन्त्य हुनुपर्नेमा प्रधानमन्त्री प्रचण्डले जोड दिनुभएको छ। उहाँले हिमालयहरू मानव सभ्यता, पर्यावरण र जैविक विविधताको आधार हो भन्दै जलवायु परिवर्तन र बढ्दो तापक्रमको कारण हिमालय बढी जोखिममा परेको बताउनु भएको छ। प्रधानमन्त्री प्रचण्डले जलवायु परिवर्तनमा योगदान नहुँदा नहुँदै विनाशको भागीदार बन्नु परेर अन्यायमा परेका नेपाली नागरिकको तर्फबाट सम्मेलनमा सहभागी भएको प्रश्न पार्नु भएको छ। नेपाल पेरिस सम्झौताको पालना हुनुपर्छ भन्ने पक्षमा रहेको र सन् 2045 सम्म जिरो कार्बन उत्सर्जन गर्न प्रतिबद्ध रहेको उहाँले उल्लेख गर्नुभयो। त्यसका लागि 45% वन क्षेत्र कायम गर्ने र नेपालको जलसम्पदाको उपयोग बढाउने प्रधानमन्त्री प्रचण्डको भनाइ छ। उहाँले जलवायु परिवर्तनका कारण अति कम विकसित मुलुकहरू समस्यामा परेको जिकिर गर्नुभयो। जलवायु परिवर्तनका कारण अति कम विकसित मुलुकहरू समस्यामा परेको भन्दै प्रधानमन्त्री प्रचण्डले आर्थिक र प्राविधिक सहायता आवश्यक रहेको दावी गर्नुभयो।
To global emissions. Due to an appalling injustice inflicted on us, our people are severely affected by climate-induced disasters such as landslide, floods, wildfire, glacier lake outburst, drought, etc.
प्रधानमन्त्री प्रचण्डले विकसित राष्ट्र र अन्तर्राष्ट्रिय समुदायले अल्प विकसित मुलुकको लागि अनुमान योग्य र समतामूलक स्रोत र प्रविधिको व्यवस्था हुनुपर्ने माग गर्नुभएको छ।
यसैबीच प्रधानमन्त्री प्रचण्डले हिमाल जोगाउनका लागि अन्तर्राष्ट्रिय समुदायसँग आह्वान गर्नुभएको छ। नेपालको तर्फबाट पहिलो पटक जलवायु परिवर्तन सम्बन्धी राष्ट्रसङ्घीय सम्मेलनमा उच्च स्तरीय राउन्ड टेबल बैठकको अध्यक्षता गर्दै प्रधानमन्त्री प्रचण्डले हिमाल जोगाउनका लागि अन्तर्राष्ट्रिय समुदायलाई आह्वान गर्नुभएको हो। दुबईमा भएको कार्यक्रमको अध्यक्षता गर्दै प्रधानमन्त्री प्रचण्डले हिमाली मुलुक र त्यहाँका बस्तीका पीडा बुझ्नका लागि पनि अन्तर्राष्ट्रिय समुदायलाई आग्रह गर्नुभयो। नेपालको प्रधानमन्त्रीको हैसियतमा सबै अन्तर्राष्ट्रिय समुदायलाई मानव जातिको संरक्षणका लागि हिमाल बचाउन अपील गर्नुभयो। उहाँले हिमाली क्षेत्रका बासिन्दाको पीडा बुझ्न, सम्भावित समाधान खोज्न र समस्याबाट बाहिर ल्याउन हिमाल र जलवायु परिवर्तन सम्बन्धी संवाद थाल्नुपर्नेमा जोड दिनुभयो। प्रधानमन्त्री प्रचण्डले अध्यक्षता गरेको बैठकलाई सम्बोधन गर्दै राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेसले हिमालका मुद्दा सम्बोधन गर्न ढिला गरे यसबाट अपूरणीय क्षति हुने भन्दै जिम्मेवार मुलुक र निकायले छिटोभन्दा छिटो सम्बोधन गर्न लाग्नुपर्ने उल्लेख गर्नुभयो। बैठकलाई एन्डोराका प्रधानमन्त्री जेभियर स्पोर्ट जमोरा, काजाखस्तानका विदेश मन्त्री जिनवेक कुलुबायाव र भुटानका स्टेट सेक्रेटरीले पनि सम्बोधन गर्नुभयो। बैठकमा नेपालदेखि अन्टार्कटिकासम्म देखिएको जलवायु परिवर्तनको असर र मानव जीवनमा यसले पारेको नकारात्मक प्रभावबारे आईसीसीआई, मोड लगायतका अन्तर्राष्ट्रिय संस्थासँग आबद्ध विषय विज्ञद्वारा प्रस्तुतिकरण गरिएको थियो।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एमाले सरकार छोडेपछि देशमा अस्थिरता, अराजकता, मनपरी तन्त्र फैलिएको टिप्पणी गर्नुभएको छ। एमालेको महाकाली मेची अभियान अन्तर्गत शनिबार अछाममा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै ओलीले एमाले सरकार छोडेपछि देशमा अस्थिरता, अराजकता, मनपरी तन्त्र फैलिएको टिप्पणी गर्नुभएको छ। उहाँले एमाले सरकार छोडेपछि भ्रष्टाचार, तस्करी मौलाएको समेत दावी गर्नुभएको छ। सरकारले गुण्डागर्दी र अपराधीहरूलाई संरक्षण गरिरहेको आरोप लगाउँदै ओलीले अहिलेको अवस्थालाई परिवर्तन गर्न र देश विकास गर्न एमाले चाहिने उल्लेख गर्नुभयो। देशलाई अघि बढाउने नेतृत्व एमाले बाहेक अरू राजनैतिक दलहरूले गर्न नसक्ने उहाँको दावी छ।
के भयो सबैले देख्नु भएको छ, बुझ्नु भएको छ। देश ओह्रालो लागेको छ, देशमा अस्थिरता, अराजकता, मनपरी तन्त्र यस्तो फैलिएको छ, भ्रष्टाचार, तस्करी मौलाएको छ। सरकारले गुन्डागर्दी र अपराधीहरूलाई संरक्षण गरेर त्यसको विकास भइरहेको छ, देशको विकास भइरहेको छ। यस्तो अवस्थामा यस स्थितिबाट परिवर्तन गर्नका लागि हामीले देख्यौँ, नेकपा एमाले बाहेक अरू कुनै पार्टीले यो देशलाई अगाडि बढाउने कामको नेतृत्व गर्न सक्दैन।
नेकपा एमालेको ध्येय नेपाल र नेपालीलाई समृद्ध बनाउने रहेको भन्दै अध्यक्ष ओलीले समृद्ध नेपाल बनाउन सिँगै देशको विकास हुनुपर्ने बताउनु भएको छ।
नेकपा एमाले मध्य पहाडी पुष्पलाल लोकमार्गको दूरी छुट्याउन अध्ययनका लागि इन्जिनियरहरू सहितको टोली परिचालन गरेको छ। मङ्सिर 14 गतेबाट मध्य पहाडी लोकमार्ग अन्तर्गत आसपासका क्षेत्रहरूमा नागरिकसँग जोडिने अभियान थालेको एमाले मध्य पहाडी लोकमार्गको दूरी छोटो बनाउनका लागि विज्ञहरू सहितको टोली परिचालन गरेको हो। एमाले उपाध्यक्ष विष्णु पौडेलले अभियानमा इन्जिनियरहरू सहित जाने र लोकमार्गको दूरी छोटो बनाउने उपाय र आधारबारे अध्ययन गर्ने बताउनुभयो। उहाँले मध्य पहाडी पुष्पलाल लोकमार्गलाई कम्तीमा पनि डबल लेनमा स्तरोन्नति गर्नेतर्फ अभियानले ध्यान दिने पनि स्पष्ट गर्नुभयो। लोकमार्गका ठाउँ ठाउँमा सुरुङ मार्गको डिजाइन गरेर भए पनि लोकमार्गको दूरी छोटो बनाउने बारेमा एमाले अभियानका क्रममा अध्ययन गर्ने भएको हो।
तर्फ पनि हाम्रो ध्यान जान्छ। हामीसँग यो विषय विज्ञहरूको, खास गरी इन्जिनियरहरूको टिम पनि साथमा रहन्छ। एउटा त यसको दूरीलाई छोटो पार्ने उपायहरू के हुन सक्छन् त्यसतर्फ हाम्रो ध्यान जान्छ। दोस्रो कुरो, हामीले यो लोकमार्गलाई, मध्य पहाडी लोकमार्ग, पुष्पलाल लोकमार्गलाई कम्तीमा पनि डेडिकेटेड डबल लेनमा यसको स्तरोन्नति गर्ने त्यसतर्फ हामी चाहिँ के के गर्नुपर्छ त्यसतर्फ पनि हाम्रो प्राविधिक टिमले चाहिँ ध्यान दिँदै अगाडि बढ्छ। र छोटो यसको दूरीलाई छोटो गर्ने सिलसिलामा ठाउँ ठाउँमा हामी सुरुङ मार्गको प्रोभिजन पनि कहाँ कहाँ गर्नुपर्ने हो त्यसको पनि हामी अध्ययन गर्छौँ।
नेकपा एमाले मङ्सिर 14 गतेबाट महाकाली मेची अभियान सुरु गरेको हो। तत्कालीन अर्थमन्त्री बाबुराम भट्टराईले 2064-65मा तराईमा जस्तै मध्य पहाडी भूभागलाई राजमार्गले पूर्व पश्चिम जोड्ने उद्देश्यले पहिलो पटक मध्य पहाडी पुष्पलाल लोकमार्गको रेखाङ्कन गरी बजेट विनियोजन गर्नुभएको हो। भट्टराई नै 2068मा प्रधानमन्त्री भएका बेला उक्त लोकमार्गलाई राष्ट्रिय गौरवको आयोजना घोषणा गरेर अघि पठाइएको हो। 1879 किलोमिटर मध्ये 462 किलोमिटर भने पहिले नै बनेको सडकलाई मध्य पहाडी लोकमार्गमा जोडिएको छ। पाँचथरको चिवा भन्ज्याङबाट सुरु हुने मध्य पहाडी लोकमार्ग 24वटा पहाडी जिल्ला हुँदै बैतडीको झुलाघाटामा पुगेर टुङ्गिन्छ।
नेपाली कांग्रेसका सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले देशमा भाषण भन्दा पनि काम गर्ने समय आएको बताउनु भएको छ। नेपाली कांग्रेस लुम्बिनी प्रदेशको प्रथम प्रदेश सम्मेलनको बुटोलमा उद्घाटन गर्दै सभापति देउवाले कम बोल्ने तर काम गर्ने आफ्नो स्वभाव रहेको उल्लेख गर्नुभयो। उहाँले कांग्रेस अझै बलियो र एकताबद्ध बन्ने विश्वास व्यक्त गर्दै गौतम बुद्धको जन्मस्थल लुम्बिनी जस्तो पवित्र स्थल क्षेत्र भएकोले यहीबाट पार्टीलाई बलियो बनाउन लुम्बिनी प्रदेश सम्मेलनले महत्त्वपूर्ण सन्देश दिने पनि विश्वास व्यक्त गर्नुभयो। महामन्त्री विश्वप्रकाश शर्माले 5 पटक प्रधानमन्त्री बन्नुभएका सभापति शेरबहादुर देउवाले फेरि प्रधानमन्त्री बन्ने दौडमा सहभागी नभएर युवाहरूलाई अगाडि सार्नुपर्ने बताउनु भएको छ। सभापति देउवाले प्रधानमन्त्रीमा अरूलाई नै अगाडि सारेर शालीनता देखाउनु पर्ने उहाँको तर्क छ। महामन्त्री शर्माले जनताले बदलिएको कांग्रेस र बदलिएको नेतृत्व हेर्न चाहेको महामन्त्री शर्माले जिकिर गर्नुभएको छ। नागरिकले अवस्थामा परिवर्तनको अपेक्षा गरेको भन्दै उहाँले गणतन्त्रमा कतिपय कुरामा कमजोरी भए पनि जनताको जीवनमा परिवर्तन भइरहेको उल्लेख गर्नुभयो।
नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भूषालले नेताहरूलाई गाली गर्ने काम बन्द गर्न आग्रह गर्नुभएको छ। काठमाडौँमा आयोजित विचार गोष्ठीमा महासचिव भूषालले नेताहरूलाई गाली गर्ने काम बन्द गर्न आग्रह गर्नुभएको हो। मुलुकको राजनीति नेताहरूले बिगारेको भए पनि नयाँ पुस्ताले उनीहरूलाई गाली गरेर आफ्नो औचित्य पुष्टि गर्न नसक्ने महासचिव भूषालले बताउनुभयो। नयाँ पुस्ताले नेताहरूलाई गाली गरेर जिन्दगी बिताउने काम गर्न नहुने महासचिव भूषालको तर्क थियो। उहाँले नेताहरूले मार्क्सवादको झण्डा पपुलिस्टहरूलाई लगेर बुझाएका भन्दै समाजवाद निर्माणका लागि फेरि मार्क्सवादमै फर्किनुको विकल्प नभएको बताउनुभयो।
को जुन हावा चल्या छ, हावा चल्नुको केही खास कारण छन्, किनभने राजनीति हामीले नै बिगार्यौँ, हामी माथि गएकाले बिगार्यौँ। पपुलिजमलाई लगेर यो सारा चाहिँ यो क्रान्तिको झन्डा पपुलिस्टहरूलाई लगेर बुझाएको हामीले नै हो, हाम्रै नेताहरूले नै हो, हैन? र अब इतिहासमा यी नेतालाई गाली गरेर कुनै जेनेरेसनले आफ्नो पिँढीको औचित्य पुष्टि गर्न सक्दैन। यसले गर्दाखेरि चाहिँ यो नेतालाई गाली गर्ने कुरा पनि अब नेतालाई गाली गरेर पनि त्यो गर्ने बेला पनि सकियो होला। यो गाली मात्रै गर्दाखेरि त हाम्रो जिन्दगी नै गाली गरेर जाने हो। त्यसले गर्दाखेरि यो च्याप्टर क्लोज गरिदिउँ। अबको अध्ययनलाई मार्क्सिस्ट हामीले फर्काउन सक्यौँ भने यी एकदमै सिम्पल कुरा हो।
महासचिव भूषालले मुलुकमा सामन्तवाद नभएको तर पनि कम्युनिस्ट नेताहरूले त्यसैमाथि प्रहार गरिरहेको विडम्बनापूर्ण अवस्थाको अन्त्य गर्नुपर्नेमा जोड दिनुभयो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। सरकारले योगदानमा आधारित सामाजिक सुरक्षामा वैदेशिक रोजगारीमा गएकालाई समेट्न थालेको छ। तर सरकारी प्रक्रिया पूरा गर्न अनिवार्य आबद्ध हुनुपर्ने बाहेक अरू मानिसले त्यसमा खासै चासो नराखेको पाइएको छ।
सरकारी प्रक्रिया पूरा गर्न लाखौं जनाले सामाजिक सुरक्षा कोषमा कम्तीमा एक महिनाको योगदान गरेको विवरण छ। प्रत्यक्ष रूपमै विभिन्न आर्थिक सुविधा प्राप्त गर्न सकिने भए पनि वैदेशिक रोजगारीमा रहेका नेपालीहरू सामाजिक सुरक्षातर्फ आकर्षित नहुनुको कारण जनचेतनाको कमी हुन सक्ने अधिकारीहरू बताउँछन्। विज्ञहरूको भनाइमा सरकारले सामाजिक सुरक्षा योजनाको फाइदाबारे वैदेशिक रोजगारीमा जाने नागरिकलाई आवश्यक जानकारी दिन नसक्दा यस्तो भएको हुन सक्छ। उनीहरू कामदारलाई आकर्षित गर्न सरकारले कतिपय नीति नियम परिमार्जन गर्नुपर्ने भए त्यो गर्न पनि तयार हुनुपर्ने सुझाव दिन्छन्। योगदानमा आधारित सामाजिक सुरक्षाको अवधारणा ल्याएर 6 वर्ष अघि सरकारले सामाजिक सुरक्षा कोष सुरु गरेको थियो। औपचारिक क्षेत्र र निजी प्रतिष्ठानका कामदारलाई सामाजिक सुरक्षा योजनामा आबद्ध गराउने गरी सुरु भएको उक्त कोषमा अहिले अन्य क्षेत्रलाई पनि समावेश गरिएको छ। कोषमा अहिले अनौपचारिक क्षेत्रका कामदार र वैदेशिक रोजगारीमा गएका तथा विदेशमा स्वरोजगार भएकाहरू पनि आबद्ध हुन पाउँछन्। वैदेशिक रोजगारीमा रहेका वा विदेशमा स्वरोजगार भएकाहरूलाई कोषले गत चैतदेखि आफ्नो कार्यक्रममा आबद्ध गराउन सुरु गरेको हो। त्यस बेलादेखि कुनै पनि देशमा श्रम स्वीकृति वा पुनः श्रम स्वीकृति लिएर जानेहरूले अनिवार्य रूपमा सामाजिक सुरक्षा कोषमा एक महिनाको योगदान गर्नुपर्ने व्यवस्था गरिएको कोषका प्रवक्ता विवेक पन्थीले जानकारी दिनुभयो। श्रम स्वीकृति लिँदा नै कम्तीमा एक महिनाको योगदान गरेको हुनुपर्छ। त्यस्तो भएन भने उनीहरूले श्रम स्वीकृति नै पाउँदैनन्, यो अनिवार्य जस्तै हो। त्यस यता हालसम्म 6 महिनाको अवधिमा कुल 4,60,000 जना कामदारले कोषमा योगदान गरिसकेका छन्। तर त्यसरी योगदान गर्ने मध्ये अधिकांशले श्रम स्वीकृति लिँदा अनिवार्य योगदान गर्नै पर्ने सरकारी नियमका कारण मात्र कोषमा आबद्ध भएको जस्तो देखिएको छ। कोषमा आबद्ध भएर विभिन्न सुविधा पाउन सकिने भए पनि वैदेशिक रोजगारीमा गएका मध्ये अधिकांशले पहिलो महिनाको योगदानपछि रकम नपठाउने पाइएको छ। धेरैलाई सामाजिक सुरक्षा कोषमा आबद्ध हुँदा हुन सक्ने फाइदाबारे जानकारी कम भएको हुन सक्ने कोषको भनाइ छ। त्यस्तै विदेशबाट रकम पठाउन समस्या भएको सम्भावनालाई पनि कोषले नकार्दैन। त्यस्तै नयाँ कामदारहरूलाई गन्तव्य मुलुकमा पुगेर कसरी रकम पठाउने भन्ने बारे जानकारी नभएको हुन सक्ने ठानिएको छ। सामाजिक सुरक्षा कोषमा आबद्ध भएका र नियमित योगदान गर्ने वैदेशिक रोजगारीमा गएका नेपालीले धेरै किसिमका सुविधा पाउँछन्। त्यस्ता सुविधामा दुर्घटना हुँदा वा अशक्त हुँदा र आश्रित परिवारले पाउने सुविधा पर्छन्। त्यस्तै वृद्धावस्थामा पाइने सुविधा र छोराछोरीलाई दिने शैक्षिक वृत्ति सम्बन्धी सुविधाहरू पनि रहेका छन्। ती सुविधा पाउन वैदेशिक रोजगारीमा गएकाहरूले मासिक रूपमा नेपाल सरकारले तोकेको न्यूनतम आधारभूत पारिश्रमिकको कम्तीमा 21.33% रकम कोषमा जम्मा गर्नुपर्ने हुन्छ। कसैले अग्रिम रूपमा यस्तो रकम जम्मा गर्न चाहेमा त्यो सुविधा पनि दिएको कोषले जानकारी पुस्तिकामा उल्लेख गरेको छ। वैदेशिक रोजगारीमा जानेहरूले सामाजिक सुरक्षाप्रति खासै चासो नदिनुको कारण त्यसबारे जानकारी नहुनु मुख्य कारण रहेको विज्ञहरू बताउँछन्।
उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले टिकटक बाहेकका अरू सामाजिक सञ्जाल बन्द नगरिने बताउनु भएको छ। चितवनमा गृहमन्त्री श्रेष्ठले अरू सामाजिक सञ्जालको नियमन गरिने जानकारी दिनुभयो। टिकटक बाहेक अन्य सामाजिक सञ्जाल बन्द गर्न लागेको चर्चा सत्य नभएको भन्दै उहाँले नियमन गर्ने प्रश्न पार्नुभयो। सामाजिक सञ्जालले लोकतन्त्र, सामाजिक एकता, व्यक्तिको स्वतन्त्र बाँच्न पाउने अधिकार, सभ्यता र संस्कृतिलाई रक्षा गर्न योगदान पुर्याउनु पर्ने गृहमन्त्री श्रेष्ठको भनाइ छ। उहाँले सरकारले संविधानको रक्षा र लोकतन्त्रले दिएको अधिकारको अभ्यासलाई सुनिश्चित गर्न उदारतापूर्वक सोचिरहेको जिकिर गर्नुभयो। त्यसलाई कसैले पनि कमजोरी ठानेर सामाजिक सद्भाव खलबलाउने, जाति, धार्मिक एकता र सद्भाव सहिष्णुतालाई खलबल ल्याएर कानून हातमा लिने काम कसैले गरे छुट दिने पक्षमा नरहेको गृहमन्त्री श्रेष्ठले प्रश्न पार्नुभयो। उहाँले अहिले गणतन्त्रको विरोधमा भइरहेको गतिविधिलाई व्यवस्थामाथिकै चुनौतीको रूपमा नलिएको बताउनुभयो।
भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले जुनसुकै विकल्प रोजेर भए पनि निर्माण व्यवसायहरूको बाँकी रकम भुक्तानी गर्ने बताउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित नेपाल आर्थिक पत्रकार संघ नाफेजको 14औं वार्षिक साधारण सभालाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। गत आर्थिक वर्षको बाँकी रहेको व्यवसायहरूको भुक्तानी दिए मात्रै अर्थतन्त्र चलायमान हुने र त्यसका लागि मन्त्रालय लागि परेको मन्त्री ज्वालाको भनाइ छ। आफू बच्नको लागि अर्थतन्त्र राम्रो छ भने पनि अर्थतन्त्र संकटमा रहेको तर भयावह अवस्थामा भने नरहेको उहाँको दावी छ। मन्त्री ज्वालाले अर्थतन्त्र धेरै नै दबावमा छ भनेर निराशा फैलाउन पनि नहुने उल्लेख गर्नुभयो।
के गीत गाउँछ त्यो छुट्टै कुरा हो, कसले चाहिँ आफ्नो फेस सेभ गर्नका निम्ति के भन्छ त्यो अलग कुरा हो। तर चाहिँ जसरी चाहिँ भयावह छ कि एकदम यो चाहिँ पुरै आकाशै खस्न थाल्यो, धरती नै डुब्न थाल्यो। अघि चाहिँ नवीनजीले भने जस्तै घाँटी घाँटी नै निराशा चाहिँ बाँड्न पनि हुँदैन। त्यस्तो साह्रै ठुलो चाहिँ एकदम अप्ठ्यारोमा हामी परेका पनि छैनौँ। श्रीलङ्का नै हुन थाल्यो भन्ने थियो। यो सरकार बन्ने बन्ने बेलामा एउटा चाहिँ ठुलो कोलाहल मचियो, एकदम ह्युमन क्राइम जस्तो गरियो कि अब त नेपाल श्रीलङ्का हुन थाल्यो। त्यस्तो साह्रै श्रीलङ्का नै हुन थाल्यो।
सरकारले गर्न लागेको अन्तर्राष्ट्रिय लगानी सम्मेलन पूर्व उद्योगी तथा व्यवसायीहरूसँग सुझाव लिने उहाँको तर्क छ।
राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता एवं संसदीय दलका उपनेता बुद्धिमान तामाङले दुर्गा प्रसाईको आन्दोलनलाई पार्टीको नैतिक समर्थन रहेको बताउनु भएको छ। उहाँले व्यवसायी प्रसाईले गरेको आन्दोलनमा राप्रपाका 65% कार्यकर्ताहरू सहभागी भएको दावी समेत गर्नुभयो। नेता तामाङले पार्टीले कार्यकर्तालाई जानु पनि नभनेको र नजानु पनि नभनेको उल्लेख गर्दै कार्यकर्ताहरूले आफ्नो इच्छा अनुरूप आन्दोलनमा सहभागी भएको उल्लेख गर्नुभयो। पार्टीका प्रवक्ता एवं संसदीय दलका प्रमुख सचेतक ज्ञानेन्द्र शाही व्यवसायी प्रसाईले गर्नुभएको कार्यक्रममा गएर सम्बोधन गर्नुका साथै नैतिक समर्थन गरेको उहाँले प्रश्न पार्नुभयो। प्रसाईले राखेको विभिन्न माग मध्ये राजा सहितको प्रजातन्त्र र हिन्दू राज्य पुनर्स्थापना तथा संघीयता खारेजको विषयमा आफूहरूको समर्थन रहेको नेता तामाङको भनाइ छ।
राजाशाहीको प्रजातन्त्र पुनर्स्थापना र हिन्दू राष्ट्र पूर्ण धार्मिक स्वतन्त्र सहितको हिन्दू राष्ट्र पुनर्स्थापना, यो दुईटी विषय र सङ्घीयता खारेजको विषयमा, यो खारेजको विषयमा जो तिनवटा छ, यो तिनवटा विषयमा हाम्रो चाहिँ यो हाम्रो समर्थन सुरुदेखि यो एजेन्डा बोकेर आइरहेको हो। त्यस कारणले उहाँ त अहिले आउनु भएको मात्रै हो नि त, हामीले आइरहेको जसले हाम्रो एजेन्डा बोकेर चाहिँ नि यो हुनुपर्छ भन्छ त्यसलाई हाम्रो सबै नैतिक समर्थन हुन्छ।
उहाँले राप्रपाको एजेन्डा बोकेर आउने सबैलाई समर्थन गर्ने बताउनुभयो। नेता तामाङले राप्रपाले मंसिर 27 गते कैलाली, 28 गते महेन्द्रनगर र 29 गते जनकपुरमा आमसभा गर्न लागेको जानकारी दिनुभयो। पुस 27 गतेबाट राप्रपाले आफ्ना एजेन्डा अनुसारका विभिन्न कार्यक्रमहरू घोषणा गर्ने उहाँको भनाइ छ।
जाजरकोट र पश्चिम रुकुममा भूकम्पमा परी आफन्त गुमाएकाहरू शोकमा छन्। उनीहरूको भोक निन्द्रा हराएको छ। आफन्त गुमाउँदाको पीडाले प्रताडित बनेकाहरू अझै पनि के भइरहेको छ भन्ने थाहा पाउन सकेका छैनन्। भूकम्पमा परी रुकुम पश्चिमको 8 बिस्कोट नगरपालिका 11 गोहिरीकी बेनिता विकले सँगै सुतेकी आमा र 5 दिदी बहिनी गुमाए। उमेरले जम्मा 12 वर्ष मात्रै पुगेकी बेनिता यो वज्रपातबाट अझै सम्हालिन सकेकी छैनन्।
पश्चिम रुकुमको 8 बिस्कोट नगरपालिका 11 गोहिरीमा पुग्दा हातमा आमा र 5 दिदीबहिनीको तस्बिरमा हार्दिक श्रद्धाञ्जली लेखी फ्रेममा राखिएको फोटो हेरेर टोलाइरहेकी थिइन् विनिता विक। 17 गते दिउँसो आमा शिलासहित 18 महिने कान्छी बहिनी एलिसा र विनिता रुकुमकै राडीमा पुगेर जुत्ता चप्पल किनी बेलुकी 7 बजे मात्रै घर फर्किएका थिए। त्यसपछि उनीहरू 8 बजे खाना खाई एकै कोठाको भुइँमा लस्कारै बिस्तारा लगाएर सुते। राति एक्कासी भुइँ हल्लियो र ठुलो स्वर निकाल्दै केही वस्तुले उनीहरूलाई थिच्यो। उनी निद्राबाट बिउजिन्, शरीर चलेन। के भयो, कसले थिच्यो थाहै पाइनन्। सास फेर्न धौधौ भयो। बहिनी रिना र सम्झनाले मम्मी मम्मी र विनिता विनिता भन्दै चिच्याएको मात्र उनले सुनिन्। त्यसपछि बिउजिँदा आमा शिलासहित दिदी सिर्जना, बहिनीहरू रिना, दिपा, सम्झना र एलिसालाई लस्कारै राखेर गाउँका सबै रोइरहेको मात्रै देखिन्।
म त्यो छानो गल्दा मात्रै थाहा पाएँ, अरू केही थाहा पाएन।
हो, कति बेला सुत्नु भएको थियो हजुरहरू?
हामीहरू 8 बजे।
हजुर, 8 बजीतिर सुत्नु भएको थियो?
7 बजीतिर राडीबाट आयौँ, 8 बजी सुत्यौँ।
ए, को को जानुभएको थियो नि राडी?
मम्मी, म अनि कान्छी।
किन जानुभएको थियो नि?
चप्पल जुत्ता ल्याउने भन्न गएको थियौँ।
लिएर आउनुभएको किनेर? ए, अनि तपाईँले थाहा पाउने पछाडि थाहा पाउने बेला तपाईँ कस्तो अवस्थामा हुनुहुन्थ्यो?
म बेहोस थिएँ।
बेहोस हुनुहुन्थ्यो। तपाईँले दिदीहरू कराएको, मम्मीहरू कराएको तपाईँले केही थाहा पाउनु भएन?
कोही कराउँदैन त्यहाँ, अनि साइली र काइली मात्र मम्मी मम्मी भन्थ्यो, बिन्ता बिन्ता भन्थ्यो।
दसैँमा समेत आर्थिक अभावकै कारण शिलाले छोरीहरूलाई नयाँ जुत्ता चप्पल फेरिदिन सकिनन्। तिहार नजिकै आयो, राडीमा मेला पनि लाग्यो। सस्तोमा जुत्ता चप्पल पाइएला भनेर उनले ऋण काटेर छोरीहरूका लागि जुत्ता चप्पल किनेर ल्याइन्। त्यो दिन फर्कँदा अँध्यारो भयो। भोलिपल्ट कस्तो देखिन्छ लगाई हेर्ने सल्लाहमा छोरीसँगै उनी पनि सुतिन्। तर दैवको लीला, छोरीहरूका खुट्टामा नयाँ जुत्ता चप्पल पर्न पाएन। एकतले ढुङ्गाले छाएको सानो बुकुरोमा उनीहरूको बास थियो। त्यही बुकुरो पनि ढल्दा बुहारी र नातिनीहरूको ज्यान गयो, अकबिरे कामीले भने।
त हामी लगभग आधा घन्टा पछि तल भयो, अब एक्लै नसकिने भयो, कोही छेउछेउमा मान्छे आउनु लाग्यो। अब सबै घरमा एकै पऱ्यो, अब एकै घरमा पर्दा जोही छोरीलाई उनले पनि सम्हालिन आउने बेला सबै जोड मतलब एक्लै नसकिने भयो, गल्दै थियो। अब सबैले अब सबै छिमेका तल म आउने बेला निकालिदियो सर, पछि कोही पनि थिएनन्, त्यो सासो पनि थिएन कोहीको।
खेतीले 6 महिना पनि धान्दैन, बाँच्न अर्को काम नगरी पुग्दैन। 6 छोरी श्रीमती र हामी बुढाबुढीलाई पाल्छु भन्दै छोरा दीपक भारतमा मजदुरी गर्न गएको थियो। विनिताकी हजुरआमा धनकुमारी कामी भन्छन्, त्यही बेला यस्तो घटना भयो। घटना थाहा पाएपछि छोरा त फर्कियो, तर परिवार गुमाउँदाको पीडाले विक्षिप्त बनेको छ।
यतै मजदुरी काम गर्ने सर, यत्रो जान परिवार पाल्ने, अर्का काम गरेर खाने, हामी दुखी दार्दी सर। हामीलाई 6 महिना खाना पुग्दैन, 6 महिना लाउन पुग्दैन सर। अर्काको दुःखहरू नगरेर हामीलाई खाना पाएन सर, के गर्ने हो, खाना लाउनु पुग्दैन सर। त्यही भएर त जो यसरी आफ्नो जान परिवार पाल्न अब त हामी बुढा आमा बुवालाई पाल्न अब त सर इन्डिया भारतमा गया हो। उही दिन भारत उही दिन घटना पऱ्यो सर, उही धेरै फोन गरिदिउँ मुर्दार सेलाउन आँदैन पुग्यो सर, के गर्ने।
आमासहित दिदीबहिनी गुमाएकी विनिता त्यो दिनदेखि अहिलेसम्म गतिलोसँग बोल्न सकेकी छैनन्। दिनमा आमा र दिदीबहिनीहरूको सम्झनाले टोलाउँछिन्, रातमा निदाउन पनि सक्दिनन्। निदाइहाले सपनामा आमा र दिदीबहिनी नै देखेर झस्किने गरेकी छन्। हामी घरमा पुग्दा दीपक ऋण खोज्न खलङ्गातिर गएका रहेछन्। भाग्यले बाँचेकी छोरी र आमा बुबालाई बिहान बेलुकीको छाक टार्ने मेसो नभएपछि साउ काट्न हिँडेको आफन्तहरू बताउँथे। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा विक्रम साक्यका साथ सन्दीप शर्मा, पश्चिम रुकुम।
माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। कञ्चनपुरको भीमदत्त नगरपालिकाले सेप्टिक ट्याङ्कीको पानी ढलमा हाल्नेहरूको पाइप काटिदिएको छ। भीमदत्त नगरपालिका स्थित महेन्द्रनगर बजारमा निर्माणाधीन ढलमा केही व्यक्तिहरूले नाली तोडेर पानी ढलमा मिसाएको सेप्टिक ट्याङ्कीको पाइप काटिएको हो।
कञ्चनपुरको भीमदत्त नगरपालिकाले नालामा शौचालयका पाइप हाल्नेलाई कारबाही थालेको छ। भीमदत्त नगरपालिका 18 स्थित महेन्द्रनगर बजारका गल्ली नम्बर 2 र 3 पछाडिको ढलमा केही व्यक्तिहरूले सेफ्टी ट्याङ्कीको पानी ढलमा मिसाएका थिए। नगरपालिका उक्त क्षेत्रमा पुगेर नगर प्रहरीलाई पाइपहरू काट्न लगाएको हो।
यसमा चाहिँ हामीले यो जुन एडिबीको कार्यक्रम छ, यो भित्रको यो चाहिँ ढल निकास गर्नलाई यो खास गरेको बिचबिचमा थोरथोरै छोडेको भनेको पब्लिकलाई गाह्रो नहोस् भनेर बाथरुमको पानी भनेर लगाउने भन्ने कुरा हो। तर उहाँहरूले चाहिँ यसमा चाहिँ यो प्वालहरू फोडेर यो पुरै भत्काउने हिसाबले पनि यहाँको व्यक्तिहरूले चाहिँ तोडेर चाहिँ गरेको छ। तर खास गरेर यो चाहिँ टोयलेटको ओभरफ्लो भएको चाहिँ यसमा घुसाउनु भएको छ कि यो होइन घुसाउने, यो बाथरुमको पानी मात्रै लगाउने भनेर गरेको हो। यसमा चाहिँ त्यसरी चाहिँ दुरुपयोग भएको छ, यो बनाएको संरचना यो दुरुपयोग भएको छ, मैले यसरी बुझेको।
पालिकाले जानकारी नदिई पाइप काटेको भन्दै स्थानीय भने आक्रोशित भएका छन्। नगरपालिकाले यसको विकल्प दिनुपर्ने भन्दै काम हुँदा नगरपालिकाले अनुगमन नगरेको, अहिले आएर पाइपहरू काट्नु गलत भएको उनीहरू बताउँछन्।
तर उहाँहरूको मान्छे डेली यहाँ निरीक्षणमा आउँथ्यो र यो यसमा चाहिने नलगाउनु, यो चाहिने यो के भन्छ यसलाई, सोक्ता चाहिने नलगाउनु होला भने भए हामी लगाउँथेनौँ। हाम्रो फोकटिया खर्च भयो नि त यो त।
त्यसो तपाईँले नगरपालिकाबाट कुनै पनि त्यस्तो सूचना आएन?
आएन, सूचना हामीलाई घरमा चाहिँ नै आएन। त्यहाँ टाँसिया होला, ठिक छ, त्यो।
टाँस्नु सार्वजनिक ठाउँमा टाँस्ने हो, त्यो आफ्नो ठाउँमा ठिक छ, तर उहाँको मान्छे डेली निरीक्षणमा यहाँ आइरहेको थियो, हामी देखि पनि राख्थे, एउटा लेडिज आइरहेको थियो, एउटा जेन्ट्स आइरहेको थियो। तर उहाँले हामीलाई यसरी तपाईँ यो चाहिँ यसबाट चाहिँ नहाल्नु होला भनेर भन्दा हामी हाल्ने आवश्यकतै छैन, हामी किन हाल्ने?
अर्का स्थानीय नवराज भट्ट भने कसैले पनि ढल बग्ने नालामा सेफ्टी ट्याङ्कीको पानी हाल्नु गलत भएको भन्दै यसले सबैलाई हानि हुने भएकाले यस्तो कार्य तुरुन्त रोक्नुपर्ने बताउनुहुन्छ।
घर भिन्नप्रसाद हल्दुखाल, जगन्नाथ पुस्तक पसल प्रो बस पार्कको पछाडि। यो जो तपाईँको यो नालामा यो चाहिँ तपाईँको टोयलेटको पाइपहरू हालिएको छ, त्यो सरासर गलत कुरो हो। सकिन्छ भनेपछि बाथरुमको मात्रै हाल्ने हो। योले तपाईँको यो पुरै बजार दुर्गन्धित हुन्छ। यो चाहिँ सम्बन्धित पक्षले समयमै ध्यान दिनुपर्ने कुरा हो। यहाँ मात्रै नभएर अरू अरू गल्लीमा पनि जहाँ जहाँ काम भएको छ त्यो सबै ठाउँमा हेर्नुपर्ने देखिन्छ। मैले तपाईँको यो बागवानीको खोलाहरूमा पनि यो पाइपहरू छोडेको छ भने त्यो पनि गलत कुरो हो।
भीमदत्त नगरपालिका 18 का अध्यक्ष रविन्द्र प्रसाद देवकोटाले यसरी नालामा आफ्नो सेफ्टी ट्याङ्कबाट आउने पानी हाल्नु गैर कानुनी रहेको बताउनुभयो। अहिले 2 नम्बर र 3 नम्बरको पछाडिका नालामा त्यस्तै कार्य गरिएको पाइएकोले सबै पाइप काटेर जफत गरिएको हो।
भीमदत्त नगरपालिका वडा नम्बर 18 कुनै हालतमा चुप लागेर बस्नेवाला छैन। अब हामी जनताका जुन चाहिँ यो जनताको जीवनसँग सरोकार राख्न सक्छ, यसले गर्दाखेरि जनताका स्वास्थ्यमा चाहिँ आवश्यक के अरे समस्याहरू आउन सक्छन्। त्यस कारणले गर्दाखेरि हामीले आज चाहिँ यो कदम चाल्नुपर्ने बाध्यता सिर्जना भएको छ। हामी नागरिक भइसकेपछि अहिले विभिन्न किसिमका कुराहरू आइसके पछाडि पनि उहाँहरूले चाहिँ अब यो पहिला किन भएन भन्ने कुराहरू छ। यसमा हामीले पटक पटक सूचना जाहेर गरेर पनि हामीले उहाँहरूलाई जानकारी गराएका छौँ, तर उहाँहरूले अटेर गरी यसरी चाहिँ जुन सेफ्टी ट्याङ्की मिसाउनु भएको छ, यसले गर्दाखेरि जनताको जीवनसँग प्रत्यक्ष रूपमा यहाँ मात्र नभएर यहाँबाट बग्दै जाने निम्बुखेडा, खैरबट्टी, बागफाटा हुँदै हाम्रो आरक्षसम्ममा चाहिँ यो पानी चाहिँ यो ढल निकास चाहिँ अव्यवस्थित तरिकाले गइरहेको छ। यसले गर्दाखेरि त्यहाँका जनताका समस्या, जनताका स्वास्थ्यसँग पनि समस्याहरू हुन्छ।
यो कार्यले तल्लो भेगमा रहेका निम्बुखेडा, खैरभट्टी, भागफाटा, शुक्लाफाटा आरक्षसम्म असर परेको छ। पटक पटक सूचना प्रकाशन र माइकिङ गर्दा गर्दै पनि केहीले सेफ्टी ट्याङ्कीको पानी ढलमा मिसाएपछि नगरपालिकाले ती व्यक्तिका ढलमा मिसाएका सेफ्टी ट्याङ्कीका पाइप काटेर जफत गरेको हो। माउन्टेन टेलिभिजन एचडीका लागि कञ्चनपुर सहकर्मी पुष्कर भट्टको रिपोर्ट।
इलामको सन्दकपुर गाउँपालिका स्थित कोइराले क्षेत्रमा सडक विस्तारको क्रममा खानेपानीको पाइपलाइन बिग्रिएपछि आपूर्ति बन्द भएको छ। इलाम नगरपालिका क्षेत्रमा गिताङ खोलाबाट आउने खानेपानीको आपूर्ति बन्द भएपछि इलाम बजारमा पानी समेत कम आउने गरेको छ। इलाम नगरपालिकामा साना सहरी खानेपानी अन्तर्गत विभिन्न संघ संस्थाको लगानीमा पानी आउने गरेको छ। तर गिताङ खोलाबाट आउने पानी भने इलाम नगरपालिकाकै लगानीमा आउने भए पनि असार यता विभिन्न समयमा गएको पहिरोको कारण सञ्चालनमा समस्या भइरहेको छ। नगरपालिकाले विभिन्न समयमा मर्मत गर्दै खानेपानीका पाइपमाथि उचाल्ने गरिरहेकोले मुहानबाट पानी तान्न नसकेपछि खानेपानी आउन छोडेको बताइएको छ। यस्तै मेची करिडोर अन्तर्गत पर्ने सडकको ठाडे खोला मुहानबाट आउने खानेपानी पाइपलाइन पनि सडक विस्तारको क्रममा बिग्रिएको छ। खानेपानी आपूर्ति बन्द भएपछि जिल्ला प्रशासन कार्यालयले सर्वदलीय बैठक मार्फत सडकमा रहेको अवरोध हटाउने र निर्माण कार्य निरन्तर गर्ने जनाएको थियो। सडक विस्तारका क्रममा खानेपानी आपूर्तिमा अवरोध भएकाले पुनर्निर्माणमा सडकले बजेटको व्यवस्था गर्नुपर्ने नगरपालिकाको भनाइ छ।
बर्खाको समयमा साथै निर्माण गर्ने सन्दर्भमा चाहिँ पाइपहरू छेद विच्छेद भएको हुनाले खानेपानी जस्तो आधारभूत आवश्यकता चाहिँ यो मौलिक अधिकारभित्र पर्ने खानेपानी जुन अव्यवस्थित हिसाबले चाहिँ त्यो सडक निर्माण गर्दाखेरि चाहिँ त्यो भइराखेको छ, त्यसको सन्दर्भमा हामीले धेरै प्रयत्न गरेर त्यसलाई निर्माण गर्ने पनि प्रयत्न गऱ्यौँ। पटक पटक चाहिँ नि त्यो सडक खन्ने क्रममा चाहिँ नि त्यो गैर जिम्मेवारीपनले चाहिँ त्यो टुटफुट भएको कारणले गर्दाखेरि आज चाहिँ नगरपालिकाको तर्फबाट चाहिँ इलाम सडक डिभिजन कार्यालयका डिसाब र प्राविधिकहरू, साथै खानेपानी सङ्घीय खानेपानीका चाहिँ प्रतिनिधि, साथै जिल्ला प्रशासनका प्रतिनिधि र चाहिँ प्रदेश खानेपानीका चाहिँ प्रतिनिधिहरू राखेर त्यसलाई दीर्घकालीन रूपमा समस्या हल गर्नको निमित्त चाहिँ बाटो निर्माण गर्नुपर्छ। बाटो चाहिँ त्यो डिपिआर अनुसार चाहिँ निर्माण गर्ने कुरामा चाहिँ कुनै केही चाहिँ नगरपालिकाको समेत त्यसलाई सकारात्मक दृष्टि रहेको हुनाले बाटोलाई समस्या नपर्ने गरी हाम्रो त्यो खानेपानीलाई पनि स्थानान्तरण गरेर चाहिँ सहज ढङ्गले चाहिँ दुइटै खानेपानी र सडक निर्माणको सन्दर्भमा सम्बन्धित निकायहरू चाहिँ सकारात्मक रूपमा समन्वय गरेर चाहिँ अगाडि बढ्नको निम्ति आज यो चाहिँ हामीले छलफल गरेका हौँ। यसले चाहिँ पक्कै पनि अब खानेपानीमा अवरुद्ध भएको समस्यालाई निदान गर्छ भन्ने मलाई लाग्छ। यो चाहिँ बाइट लिनको निम्ति।
हाल सो क्षेत्रमा माई भगवती निर्माण कम्पनीले सडक निर्माणको काम गरिरहेको छ।
झापाको बिर्तामोड स्थित मनमोहन मेमोरियल सामुदायिक अस्पतालले फोहोर व्यवस्थापन गर्न नयाँ प्रविधि भित्र्याएको छ। फोहोर व्यवस्थापनका लागि भारतका विभिन्न ठाउँमा प्रयोग गरिएको प्रविधि इन्सिनरेटर भित्र्याएको मनमोहन मेमोरियल सामुदायिक अस्पतालले जनाएको छ। सोही इन्सिनरेटरबाट मनमोहन अस्पतालले फोहोर व्यवस्थापन गर्न सबै थालेको छ। बिर्तामोड 2 मा अस्पतालले आफ्नो जमिनमा संरचना नै बनाएर फोहोर डढाउन सुरु गरेको हो। इन्धन र विद्युत बिना नै सञ्चालन हुने इन्सिनरेटरबाट एक घण्टामा 1 क्विन्टल फोहोर व्यवस्थापन गर्न सकिने बताइएको छ। पूर्वाधार सहित 20 लाख रुपैयाँ लागतमा अस्पताल जन्य फोहोर व्यवस्थापन गर्न नयाँ प्रविधि भित्र्याइएको अस्पतालका कार्यकारी प्रमुख रोमनी भट्टराईले बताउनुभयो। फलाम र सिसा बाहेक अस्पतालबाट उत्पादित फोहोर नष्ट गरिने भट्टराईले बताउनुभयो।
भनेर उनीहरूले सर्टिफाई गरेको। र यसबाट निस्किने अर्को खरानी जुन छ त्यो 100 केजी जल्दाखेरि 2 देखि 3 केजीसम्म भनेको छ। यो हामीले हिजो 400-500 केजी जलाएका छौँ, थोरै निस्किएको छ। र यसरी त्यो खरानी पनि निस्केर 10-15 दिन त्यसलाई बोरामा प्याक गरेपछि त्यसलाई मलको रूपमा हामीले प्रयोग गर्न सकिन्छ भन्ने उनीहरूको रिपोर्ट केरलामा दक्षिण भारततिर गएको गरेको रिपोर्टले त्यो बताएको छ भनेर चाहिँ।
इन्सिनरेटर चलाउन इन्धन चाहिँदैन। मेची नगर नगरपालिकाका प्रमुख गोपाल चन्द्र बुढाथोकी, गौरादह नगरपालिकाका प्रमुख छत्रपति सुवेदी, बिर्तामोड नगरपालिकाका उपप्रमुख नगेन्द्र प्रसाद सङ्ग्रौला, अर्जुन धारा नगरपालिकाका उपप्रमुख खड्गमाया पराजुलीको उपस्थितिमा बिर्तामोड नगरपालिकाकी प्रमुख पवित्रा महातारा प्रसाईले प्रविधिको उद्घाटन गर्नुभयो। नगर प्रमुख प्रसाईले इन्सिनरेटरको प्रभावकारिता अध्ययन गरेर पालिकाहरूले पनि जडान गर्ने निर्णय गर्ने बताउनुभयो।
गर्दा जुन एउटा यसको प्रविधि कस्तो रहेछ, यसलाई कसरी गर्दा उपयुक्त हुन्छ, हामीले आफ्ना ठाउँबाट फोहोर मैलालाई पनि जुन अघि पनि कुराहरू आएका थिए, हाम्रो चाहिँ जलवायुमै असर पार्ने, जुन जमिन मुनि गाड्दा पनि त्यसले असर पार्ने र बाहिर कतै डम्पिङ गर्दा पनि हावाहरू सबै प्रदूषण हुने भएको हुनाले यो फोहोर मैलालाई चाहिँ उपयुक्त विधिबाट विसर्जन गर्दाखेरि ठिक हुन्छ होला भनेर यो प्रविधि ल्याएर आज सुरुवात गरिएको छ।
इन्सिनरेटरले अक्सिजनको सहायताबाट फोहोर जलाउने र सेतो धुवाँ बाहिर फाल्नेछ। जलेको फोहोरबाट उक्त प्रविधिले धुवाँ प्रशोधन गरेर प्रदूषण नहुने धुवाँ मात्रै बाहिर निकाल्ने र अन्य प्रदूषणजन्य धुवाँलाई पानीमा परिणत गरेर पाइप मार्फत बाहिर निकाल्नेछ।
काठमाडौँमा 5 दिने तेस्रो अन्तर्राष्ट्रिय जलरङ महोत्सव तेस्रो अन्तर्राष्ट्रिय वाटर कलर फेस्टिभल सुरु भएको छ। शनिबार सुरु भएको महोत्सवमा 39 देशका 340 कलाकृति प्रदर्शनमा राखिएका छन्। कला महोत्सवको सुरुवात गर्दै युवा तथा खेलकुद मन्त्री डिकबहादुर लिम्बूले कलाकारिता क्षेत्रमा अथाह सम्भावना रहेको बताउनु भएको छ। कलाकृतिको माध्यमबाट देश तथा विदेशमा विभिन्न सन्देशमूलक अभियान सञ्चालन गर्न सकिने उल्लेख गर्दै उहाँले कलाकारिताको क्षेत्रलाई अझै विस्तार गरेर लैजान सरकारको तर्फबाट गर्नुपर्ने सहयोग गर्न तयार रहेको बताउनु भएको छ।
क्षेत्र, यो क्षेत्र अलि अथाह छ। यसको माध्यमबाट आयोजक साथीहरूले जे सन्देश दिन खोजिरहनु भएको छ यो देशको लागि र नेपाली समाजको लागि अत्यन्त महत्त्वपूर्ण छ। र अब हामीले हाम्रो तलबाट हाम्रो नानीहरूबाट चाहिँ यो सिकाइ, यो चाहिँ के अरे क्षेत्रलाई फराकिलो ढङ्गले लिएर जाने खालको परिस्थिति निर्माण गर्नको निमित्त अब सरकारले कहाँनिर कसरी उभिने हो त्यो विषयमा यो क्षेत्रमा लागेका सरोकारवाला साथीहरूले सरकारलाई चाहिँ घचघच्याउनु पर्यो। र अहिले सरकारको प्रतिनिधिको रूपमा मैले काम गर्दै गर्दा मैले कहाँनिर उभिनु पर्यो, कहाँनिर गर्नु पर्यो, यसको अरू व्यापक विकास र विस्तार गर्नको निमित्त तपाईँहरूले जुन मेहनत गरिरहनु भएको छ यसमा चाहिँ सरकारले साथ सहयोग गर्न चाहन्छ।
मन्त्री लिम्बूले कलाकारिता क्षेत्रको विकास सरकार एक्लैले मात्र गर्न सक्ने भन्दै सबै मिलेर काम गर्नुपर्नेमा जोड दिनुभयो। कला महोत्सवमा सहभागी हुन बेलायत, म्यानमार, थाइल्यान्ड, बंगलादेश, भारत, अस्ट्रेलिया लगायतका देशका 23 जना कलाकार नेपाल आएका छन्। सहभागी हुने 340 कला सर्जना मध्ये नेपालका 115 जना छन्। यो मार्फत काठमाडौँको सम्पदाको पहिचान विश्वलाई गराएर पर्यटन प्रवर्धनमा पनि ठूलो सहयोग पुग्ने विश्वास गरिएको छ।
काठमाडौँ महानगरपालिकाले गरिब घर परिवार पहिचानका लागि तथ्याङ्क सङ्कलन गर्ने भएको छ। यसका लागि महानगरले सुपरिवेक्षक तथा गणक करारमा लिने भएको छ। महानगरले शनिबार सूचना निकालेर 21 जना सुपरिवेक्षक तथा 209 जना गणक माग गरेको छ। नेपाल सरकार भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयबाट प्राप्त आर्थिक वर्ष 2080-81 का लागि स्वीकृत बजेट तथा कार्यक्रम अनुसार काठमाडौँ महानगरपालिकाभित्र गरिब घर परिवार पहिचान तथा परिचय पत्र वितरण कार्यक्रमका लागि ट्याब्लेट मार्फत तथ्याङ्क सङ्कलन तथा सुपरिवेक्षण गर्ने महानगरले जनाएको छ। योग्यता पुगेका इच्छुक नेपाली नागरिकले 21 दिनभित्र अनलाइन आवेदन दिन सक्नेछन्। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अब पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
जगदम्बा सुपर साइन तथा ग्याल्बा प्लस, जीवनभरको भरोसा।
रिद्धि सिद्धि सिमेन्ट, रोबोटिक ल्याबमा बनेको स्मार्ट सिमेन्ट।
लामो समय अलैँचीको मूल्य नपाएका दोलखाका किसानले यो पटक प्रति किलो 900 देखि 1300 रुपियाँसम्म मूल्य पाएका छन्। किसानले पाएको यो मूल्य विगत 5 वर्ष यताकै उच्च हो। दोलखाको बैतेश्वर गाउँपालिकाको मेर्गे, काभ्रे र गैरीमुदी मेलुङ गाउँपालिका 1 पवटी, कालिन्चोक गाउँपालिका 2 बाबरेको सिस्नेरी लगायतका क्षेत्रमा उत्पादन बढेको छ। जिल्लामा उत्पादित अलैँची बिक्रीबाट 2,78,60,000 रकम जिल्ला भित्रिएका छन्। यो वर्ष बैतेश्वर गाउँपालिकाको मिर्गे, काभ्रे र गैरीमुदीबाट 15,000 किलो बढी अलैँची उत्पादन भएको छ। कालिन्चौक गाउँपालिकाको बाबरे, सिस्नेरी, बसेरी, धारापानी, सुनाखानी र निको भूमिका किसानले 1700 किलो भन्दा बढी अलैँची उत्पादन गरी बिक्री गरेका छन्। पछिल्लो समय अलैँचीमा भने रोगको प्रकोप बढ्न थालेको छ। बोट सुक्ने, गानो र जरा कुहिने, फल नलाग्ने, लागेको फल नपाक्ने, पात तथा डाँठमा किरा लाग्ने र बोट मर्ने समस्याले किसानलाई हैरान पारेको छ। यहाँका किसानहरूले अलैँची झापाको बिर्तामोड र काठमाडौँमा लगेर बिक्री गर्ने गरेका छन्। झापाको बिर्तामोडमा प्रति किलो 1300 देखि 1450सम्म र काठमाडौँमा प्रति किलो 1350 रुपियाँसम्म अलैँची बिक्री गर्ने गरेका छन्। गत वर्ष दोलखाका किसानले प्रति किलो अलैँचीको मूल्य 400 देखि 500सम्म मात्रै पाएका थिए।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। हमास र इजरायल बीचको संघर्ष विराम अन्त्य भएसँगै गाजा क्षेत्रमा पुनः लडाईँ सुरु भएको छ। 7 दिनको संघर्ष विराम अन्त्य भएसँगै इजरायल र हमासले अहिलेसम्मकै सबैभन्दा ठूलो सैन्य र राजनैतिक चुनौती सामना गरिरहेका छन्।
संघर्ष विराम यति समयसम्म लम्बिनु आफैमा कूटनीतिक उपलब्धि थियो। हमासका लागि यो अस्तित्वको लडाईँ हो। हमासले गोली चलाउन वा इजरायलतर्फ रकेट आक्रमण गर्न सक्दासम्म यसले आफूलाई पराजित भएको स्वीकार गर्नेवाला छैन। अर्कोतर्फ ठूलो सैन्य शक्ति भएको इजरायलका लागि समेत हमासलाई परास्त गर्ने काम अत्यन्तै जटिल छ। गत अक्टोबर 7मा हमासले इजरायलको सीमा नाघेर करिब 1200 जना इजरायली सर्वसाधारणको हत्या गरेपछि प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले निकै ठूलो बदला लिने चेतावनी दिनुभएको थियो। त्यस लगत्तैका केही दिन इजरायली फौज आक्रामक देखिएको थियो। यो कसरी अघि बढ्छ र अब के हुन्छ भन्ने नेतन्याहु, उहाँका सहयोगीहरू र विपक्षीहरूको मात्रै नभएर अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्केनको पनि प्राथमिकताको विषय हो। इजरायलको दोस्रो चरणको आक्रमण दक्षिण गाजामा हमास विरुद्ध केन्द्रित छ। यसअघि उसले उत्तरी गाजामा आक्रमण गर्दा प्यालेस्टिनी नागरिकहरूलाई आफ्नो सुरक्षाका लागि दक्षिणी गाजामा जान भनेको थियो। उत्तर जत्तिकै घातक आक्रमण नगरे पनि दक्षिणी गाजा समेत इजरायलको आक्रमणपछि उजाड बनेको छ। गाजाको कुनै पनि ठाउँ सुरक्षित छैन। इजरायलले हमासमाथि जवाफी आक्रमण सुरु गरेको केही घण्टामै इजिप्टसँगको सीमावर्ती दक्षिणी गाजाको सहर रफाहमा समेत इजरायली आक्रमणमा प्यालेस्टिनीहरू मारिएका थिए। दक्षिणमा रहेका हमासका पूर्वाधारहरू क्षत विक्षत नबनाएसम्म इजरायलले हमासको अन्त्य भएको घोषणा गर्न सक्दैन। इजरायलले याह्या सिनवार सहितका हमासका नेताहरू यही दक्षिणी क्षेत्रमा सर्वसाधारणको बस्ती भएका ठाउँमा खनिएका सुरुङभित्र आफ्ना लडाकुहरूसँगै लुकिरहेको ठानेको छ। इजरायलले उत्तरी गाजाकै शैलीमा दक्षिणमा पनि आक्रमण गर्यो भने थप हजारौं सर्वसाधारणले ज्यान गुमाउनेछन्। अर्कोतर्फ इजिप्ट र अन्य देशहरूलाई 20 लाख मानिसहरूको बसोबास रहेको ठाउँमा ठूलो इजरायली सैन्य उपस्थितिले गाजाबाट कैयौं मानिसहरूलाई सिनाई मरुभूमितर्फ जान बाध्य बनाउने चिन्ता छ। प्यालेस्टाइनबाट विस्थापित भएका मानिसहरूका कारण देखिने नयाँ शरणार्थी समस्या मध्यपूर्वका लागि थप समस्याको विषय बन्न सक्छ। इजरायलको अबको कदम अमेरिकी राष्ट्रपति जो बाइडेनका लागि पनि महत्त्वपूर्ण छ, किनभने बाइडेनले पनि आफ्नै डेमोक्रेटिक पार्टीका प्रगतिशील खेमाहरूबाट इजरायललाई गरेको समर्थनका कारण आलोचना खेपिरहनु भएको छ। बाइडेनका प्रमुख कूटनीतिज्ञ एन्टोनी ब्लिङ्केनले अब इजरायल हमाससँग कसरी लड्नुपर्छ भनेर प्रष्टसँग भनिसक्नु भएको छ। यदि अब पनि इजरायलले जो बाइडेनको चाहना विपरीत उत्तरमा जस्तै प्यालेस्टाइनका सर्वसाधारण नागरिकहरूको हत्या गर्यो भने अमेरिकाले उसलाई दिइरहेको समर्थनबारे पुनर्विचार गर्न सक्छ। यो युद्ध अब नयाँ चरणमा प्रवेश गरेको छ। सँगसँगै यो पुरै क्षेत्र पनि गाजामा भइरहेको युद्ध क्षेत्रबाट टाढै रहेका कैयौं प्यालेस्टिनीहरू र इजरायली पनि खतरनाक र अनिश्चित भविष्यको भारले थिचिएका छन्। माउन्टेन टेलिभिजन एचडीका लागि अन्तर्राष्ट्रिय ब्युरोको रिपोर्ट।
जलवायु परिवर्तनको ठूलो असर भोगिरहेका देशहरूलाई सहयोग गर्न जलवायु क्षति कोष स्थापना भएको छ। संयुक्त राष्ट्रसंघको जलवायु परिवर्तन सम्मेलनले विश्वका विशेष गरी जोखिममा रहेका देशहरूलाई जलवायु परिवर्तनका कारण हुने नोक्सानी र क्षतिसँग जुझ्न सहयोग गर्न कोष सञ्चालनमा ल्याइएको हो। जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्र फ्रेमवर्क कन्भेन्सन कोप 28 को सम्मेलनले सहयोगको हात बढाएको छ। युएईको नेतृत्वमा धेरै देशहरूले कोषमा आफ्नो आर्थिक प्रतिबद्धता जनाएका छन्, जसमा युएईले 10 करोड अमेरिकी डलर, जर्मनीले 100 मिलियन डलर, बेलायतले 4 करोड पाउन्ड र अन्य व्यवस्थाको लागि 2 करोड पाउन्ड सहयोग गरेको छ। जापानले 10 मिलियन डलर र संयुक्त राज्य अमेरिका 17.5 मिलियन डलर सहयोग गर्ने प्रतिबद्धता जनाएका छन्।
अब पालो खेल समाचारको। नेपालले सातौं दक्षिण एसियाली कराते च्याम्पियनसिपको पहिलो दिन 12 स्वर्ण जितेको छ। भारतले भने पूर्ण स्वर्ण हात पारेको छ। पहिलो दिन 29 स्वर्णको टुङ्गो लाग्दा श्रीलङ्का र बङ्गलादेशले समान 1-1 स्वर्ण हात पारेका छन्। प्रतियोगिताको क्याडेट महिला एकल कातामा प्रजेशमा श्रेष्ठले नेपाललाई पहिलो स्वर्ण दिलाइन्। उक्त स्पर्धाको पुरुषमा नेपालका रेहान जावेदले बङ्गलादेशका उद्ययनलाई हराउँदै शीर्ष स्थान हात पारे। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कबड हलमा भएको अन्डर 21 पुरुष एकल कातामा भारतका प्रसदा जागृत मन्जुरी पहिलो र श्रीलङ्काका एडवार्ड ब्रियो दोस्रो भए। सो स्पर्धाको महिलामा भारतकी सुरोमती सिन्हा पहिलो बनिन्। अन्डर 21 को महिला 61 केजी मुनि भारतकी प्रशान्त शान्खे भगवत भार्गवीले नेपालकी उर्सला पहरीलाई पाखा लगाउँदै स्वर्ण जितिन्। क्याडेटको पुरुष 70 केजी मुनि भारतका अरविन्द कार्तिक रेड्डीले नेपालका नेहाल मण्डललाई पराजित गरे। महिला 42 केजी मुनि श्रीलङ्काकी करुणा रत्ने, 47 केजी मुनि नेपालकी पोसिया चौधरी, 54 केजी मुनि भारतकी रुसा टम्बट, 61 केजी मुनि भारतकी पूजा सोनी र 61 केजी माथि भारतकी खुसी कुमारीले स्वर्ण हात पारे। क्याडेटको पुरुष 45 केजी मुनि बंगलादेशका मारमा 52 केजी मुनि नेपालका ऋतिक लामा, 57 केजी मुनि फाइनलमा नेपालका आकाश सैजुवाल र 63 केजी मुनि भारतका गगनदीप माथुर स्वर्ण हात पार्न सफल भए। अन्डर 21 महिला 40 केजी मुनि भारतकी तृप्ति पाल र 45 केजी मुनि नेपालकी पार्वती गुरुङ, 45 केजी मुनि नेपालकी पुष्पका लामा र 55 केजी मुनि नेपालकी सोनु श्रेष्ठ च्याम्पियन बने। यस्तै पुरुष 84 केजी मुनि भारतका सोखरदोष सुमन, 84 केजी मुनि भारतका हर्ष गुलिया, 75 केजी मुनि भारतका वैभव वालिया र 60 केजी मुनि नेपालका दर्जी भण्डारीले पहिलो भए। प्रतियोगितामा नेपाल सहित भारत, बंगलादेश, श्रीलङ्का, भुटान र पाकिस्तानबाट 103 महिला र 134 पुरुष गरी 237 खेलाडी सहभागी छन्।
नेपाल सुपर लिग एनएसएलमा झापा एफसीले अन्तिम समयमा गोल गरेर पोखरा थन्डरसँग हारबाट जोगिएको छ। दशरथ रङ्गशालामा भएको खेलमा झापाले अन्तिम समयमा गोल फर्काएर हार टारेको हो। खेलमा पोखराले 19 मिनेटमा मोसेस ग्याभाको गोलमा अग्रता लिएको छ। जोए एडुले डी बक्सबाट धेरै बाहिरबाट दिएको पास मोसेले 12 यार्डबाट हेड मार्फत गोल गरेका छन्। खेलको 90 मिनेटपछि थपेको 8 मिनेटको अन्तिम समयमा झापाका समादर ओची लोपले गोल गरेर खेल बराबरीमा रोकेका छन्। शनिबारको खेल बराबरीपछि झापाले एनएसएलमा 1 अङ्क जोडेका छन्। पहिलो खेल जितेको पोखराले भने 4 अङ्क बटुलेको छ। 90 मिनेटमा कमलबहादुर थापाले रातो कार्ड पाएपछि पोखरा 10 खेलाडीमा समेटेको खेलको अन्तिम समयमा पोखराका प्रशिक्षक नवीन नेउपानेले पनि रातो कार्ड पाए। खेलको म्यान अफ the match पोखराका सुरज ठकुरी घोषित भएका छन्। उनले 30,000 रुपियाँ पुरस्कार प्राप्त गरेका छन्। शनिबारको खेलमा म्यान अफ the म्याचका रूपमा दर्शकलाई पनि पुरस्कृत गरिएको छ। दर्शक कमल प्रसाद नेरोलाले 5,000 रुपियाँ पुरस्कार पाएका छन्। दोस्रो खेलमा धनगढी एफसी र ललितपुर सिटी एफसीले गोलरहित बराबरी खेलेका छन्। सुरुवाती दुवै खेलमा अपराजित हुँदै दुवै टोलीले गोल गर्न सकेनन्। यसैबीच सोही दिन भएको अर्को खेलमा लगातार पहिला दुई खेलमा स्पष्ट जित निकालेको धनगढी एफसी बराबरीमा रोकिएको छ। धनगढी एफसी ललितपुर सिटी एफसीसँग गोलरहित बराबरीमा खेल्दै अङ्क बाँड्न बाध्य भयो। दुवै टोलीले गोलका अवसर पाए पनि सफल हुन नसक्दा दुवै टोलीले अङ्क बाँडेका हुन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। यससँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै अहिलेसम्मका मुख्य समाचार पुनः एकपटक। जलवायु परिवर्तनमा नेपालको नगण्य योगदान हुँदा पनि असर भने धेरै भोग्नु परेको प्रधानमन्त्री प्रचण्डको भनाई, विकसित मुलुकले स्रोत र प्रविधि दिनुपर्ने।
एमाले सरकार छोडेपछि देशमा अस्थिरता, अराजकता र मनपरी तन्त्र फैलिएको अध्यक्ष केपी शर्मा ओलीको दावी। सरकारले अपराधीहरूलाई संरक्षण गरिरहेको आरोप।
भाषण भन्दा पनि काम गर्ने समय आएको कांग्रेस सभापति देउवाको भनाई, प्रधानमन्त्री बन्न दौडमा सहभागी नभएर युवाहरूलाई अघि सार्न देउवालाई महामन्त्री शर्माको सुझाव।
सामाजिक सुरक्षा कोषमा वैदेशिक रोजगारीमा जानेहरूको आकर्षण कम। अनिवार्य प्रक्रिया पूरा गर्न मात्र एक महिनाको रकम बुझाउँदै सचेतनाको कमी भएको विज्ञहरूको भनाई।
टिकटक बाहेक अन्य सामाजिक सञ्जाल बन्द नगरिने गृहमन्त्री श्रेष्ठको प्रश्नोक्ति, संविधानले दिएको अधिकारलाई सुनिश्चित गर्न सरकार प्रतिबद्ध रहेको भनाई।
अस्थायी युद्धविराम सकेसँगै इजरायल र हमास बीचको द्वन्द्व जटिल मोडमा, हजारौं प्यालेस्टाइनीको ज्यान जोखिममा, मध्यपूर्वमा शरणार्थी समस्या विकराल बन्न सक्ने।
र सातौं दक्षिण एसियाली करातेको पहिलो दिन नेपाललाई 12 स्वर्ण 29 स्वर्णको टुङ्गो लाग्दा भारतले 15 तथा श्रीलङ्का र बङ्गलादेशले 1-1 स्वर्ण हात पारे।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्कार।
नमस्कार।